गल्ती मेरो भएदेखि बरु म बाइक बेचेर पनि उपचार गरिदिन्छु, तर मेरै साइडमा लडेको छ। उहाँहरू चारजना मेरै साइडमा आएर, म लेफ्ट साइडमा, लेफ्ट मतलब आफ्नै साइडमा हिँडिरहेको मान्छे, उहाँहरू चारजना आएर त्यही साइडमा बाइक लडेको छ, 220। मेरो चाहिँ युनिकर्न हो। अनि ट्राफिकले गल्ती पनि मेरो नै देखाएको छ। पछि आएर मलाई लाग्छ उहाँहरूकै साथीहरू सबै। म चाहिँ यो मात्रै भन्न चाहन्छु कि त्यहाँ मेरो गल्ती पनि कसरी राम्रोसित खुलाएको छैन, सबैजना मान्छे उहाँहरूकै सपोर्ट छ।
हेलो सबैजनालाई नमस्कार। तपाईहरुले जुन भिडियोको यो पछाडि ब्याकग्राउन्डमा दृश्य देखिराख्नु भएको छ, आज हामी कुरा गर्नेछौँ यिनी युवाको बारेमा। यिनी युवाले सामाजिक सञ्जाल टिकटकमा आफूलाई सहयोग गरिदिन हुन भनेर गरेका भिडियोहरू अहिले सामाजिक सञ्जाल टिकटकमा निकै भाइरल भइरहेका छन्। आज हामी यिनै युवाको बारेमा कुरा गर्नेछौँ। यी भिडियोको ब्याकग्राउन्डमा जुन फोटो देखिराख्नु भएको छ, यिनी युवाको बारेमा नाम ठेगाना सबै कुराहरू त अहिले त्यति खुलिसकेको छैन। यिनले टिकटकमा हालेका सहयोग अपिल गरेका भिडियोहरू अहिले सामाजिक सञ्जाल टिकटकमा निकै भाइरल भइरहेका छन्। त्यसैका लागि भनेर हामीले पनि एउटा भिडियो बनाइहाल्यौँ। यिनी काठमाडौँमा बस्दै आइरहेका रहेछन्। काठमाडौँमा बस्दै गर्दाखेरि पठाउ चलाउने काम गर्दा रहेछन्। एक दिनको कुरा हो, यिनी आफ्नो काममा निरन्तर आफ्नै साइडमा रोडमा आफ्नो गाडी मोटरसाइकल लिएर आफ्नै साइडमा आफ्नो काममा गइरहँदाखेरि रङ साइडबाट पल्सर 220मा एउटै बाइकमा चारजना आएर उनकै साइडमा ठोकिन्छन् र दुर्घटना हुन्छ। जब दुर्घटना हुन्छ तब त्यहाँ भिड जम्मा हुन्छ। जब भिड जम्मा हुन्छ त्यहाँ पुलिस ट्राफिकहरू आउँछन्। जब पुलिस ट्राफिकहरू आउँछन् तब घाइते भएकाहरूलाई हस्पिटल लगिन्छ। एउटै पल्सर 220मा चार चारजना सवारी, त्यो पनि गलत साइडबाट आएर सही साइडबाट गइरहेका मान्छेहरूसँग ठोकिन्छन्। ती चारजनाहरूको उहाँहरूको गल्ती हुँदा हुँदै पनि ट्राफिक र पुलिसहरूले त्यो निर्दोष युवाको गल्ती देखाउँछन्। जब ट्राफिक पुलिसले उनको गल्ती देखाउँछन् तब उनले रुँदै रुँदै सामाजिक सञ्जालमा भिडियो बनाउँछन्। यदि मेरो गल्ती हो भने म आफ्नो बाइक बेचेर भए पनि उहाँहरूको उपचार गर्छु, तर म निर्दोष छु, मलाई फसाउन खोजिएको छ भन्दै उनले सामाजिक सञ्जालमा अहिले भिडियोहरू बनाएर हालेका भिडियोहरू भाइरल भइरहेका छन्। उनका अनुसार उनले भनेका सम्पूर्ण भिडियोहरू म भिडियोको अन्तिममा तपाईहरूलाई जस्ताको तस्तै उनको ओरिजिनल आवाजमा ती सामाजिक सञ्जालमा भाइरल भएका टिकटक भिडियोहरू जुन थिए ती भिडियोहरू म अन्तिममा तपाईहरूलाई देखाउने नै छु। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने उनले भनेका छन्, यदि मेरो गल्ती हो भने म आफ्नो बाइक बेचेर भए पनि उहाँहरूको उपचार गरिदिन्छु, तर यसमा मेरो गल्ती छैन, मलाई जबरजस्ती फसाइने काम भइरहेको छ। ट्राफिक प्रहरी पनि उनीहरू हेर्दा ठुलो मान्छेहरू जस्तो देखिन्छ, सबैजना मान्छेहरूसँग उहाँहरूको चिनजान छ जस्तो लाग्छ। त्यही भएर पुलिसहरूले पनि ट्राफिकहरूले पनि सबैले मेरै गल्ती बनाइरहेका छन्, मलाई मात्रै दोष दिइरहेका छन्, जहाँ कि मेरो गल्ती नै छैन। जबकि म आफ्नै साइडमा सोलो तरिकाले आफ्नै राइट साइडमा म आफ्नै तरिकाले हिँडिरहँदाखेरिमा पल्सर बाइक एउटा बाइकमा चार चारजना सवार गरेर मेरै साइडमा आएर ठोकिन पुगे, दुर्घटना भयो। यदि मेरो गल्ती हो भने म बाइक बेचेर पनि उहाँहरूको उपचार गर्छु, तर मेरो गल्ती नहुँदा नहुँदै पनि मलाई फसाउने कोसिस गरिरहेको छ भन्दै उनले सामाजिक सञ्जालमा भिडियोहरू बनाएका छन्।
हेलो नमस्ते गाइस सबैजनालाई। म चाहिँ पठाउ इनड्राइभ काम गर्छु है। अनि आज चाहिँ उता चन्द्रगिरीमा चाहिँ एउटा एक्सिडेन्ट भयो क्या। अनि त्यो एक्सिडेन्ट चाहिँ अब उहाँहरू चाहिँ चौबरलोड हुनुहुन्थ्यो, चारजना हुनुहुन्थ्यो, म चाहिँ सिङ्गल थिएँ। अनि उहाँहरू चाहिँ ठ्याक्कै राइट साइड लेफ्ट साइड आफ्नो साइड हो नि त, राइट साइडबाट जानुभयो अनि लड्नुभयो। एउटा दिदीको चाहिँ यस्तोमा ठुलै घाउ नै भएको छ। अनि उहाँहरूले अब ट्राफिक बोलाउनु भयो, एकैछिनमा फोन गरेर ट्राफिकले पनि खासै त्यहाँ केही पनि भन्नु भएन। अहिले चाहिँ म कीर्तिपुर हस्पिटलमा छु। अनि अब मलाई डर लागिरहेछ क्या यहाँ, अब उहाँहरू सबै आफ्नै मान्छे जस्तो लागिरहेछ। प्रहरी दाइले पनि केही डिफाइन अब लेफ्ट साइड मेरै गल्ती भनेर देखाइरहनु भएको छ। म चाहिँ यहाँ अहिले कीर्तिपुर उसमा छु। अहिले उहाँहरू के त्यो उपचारको लागि के को मिटिङहरूमा पनि मलाई एकचोटि पनि राख्नु भएको छैन है। म यहाँ एक्लै छु है, यत्तिकै एक्लै बसिरहेको छु। मलाई केही पनि भन्नुभएको छैन। उनीहरू के के कुरा गर्नुभयो, ठुलै मान्छे हुनुहुँदो रहेछ, मलाई थाहा छैन। तर म चाहिँ यो मात्रै भन्न चाहन्छु।
ट्राफिकले राम्रोसित गल्ती कसको गल्ती भनेर भनेको छैन। म अहिले कीर्तिपुर हजुर।